जीएन शर्मा। क्युबाका पूर्व राष्ट्रपति राउल क्यास्ट्रोका विरुद्धमा अमेरिकाले एउटा मुद्दा दर्ता गराएको छ। 94 वर्षीय क्युबाका पूर्व राष्ट्रपति राउल क्यास्ट्रोलाई विगतमा भएको एउटा विमान दुर्घटनाको विषयलाई लिएर अमेरिकाले यो आरोप लगाउँदै यो पक्राउ पुर्जी जारी गरेको हो। यो विषयमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाए अनुसार यहाँहरूलाई म यो एउटा जानकारीमूलक समाचार प्रस्तुत गर्न गइरहेको छु। र के लेखिएको छ भने क्युबाका पूर्व राष्ट्रपति राउल क्यास्ट्रो विरुद्ध अमेरिकाले पक्राउ पुर्जी जारी गरेको छ। सन् 1996 मा घटेको एउटा विमान दुर्घटनाको विषयलाई लिएर अमेरिकाले 94 वर्षीय क्यास्ट्रोमाथि हत्या र षड्यन्त्रको मुद्दा दर्ता गर्दै यो कदम चालेको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोइटर्सका अनुसार बुधबार सार्वजनिक गरिएको अभियोग पत्रमा क्यास्ट्रोमाथि अमेरिकी नागरिकको हत्या गर्ने षड्यन्त्र रचिएको एउटा मुद्दा, चारवटा हत्याका मुद्दा र विमान विनाश सम्बन्धी दुईवटा गम्भीर अभियोगहरू लगाएका छन्। मैले अघि पनि भने अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार भनेर यो रोइटर्सको समाचारलाई मैले यहाँहरू समक्ष राखिरहेको छु। यो विवाद झन्डै 3 दशक पुरानो हो। सन् 1996 मा क्युबाले आफ्नो हवाई क्षेत्र उल्लङ्घन गरेको आरोप लगाउँदै एउटा सानो नागरिक विमानलाई लडाकु विमान मार्फत खसालेको थियो। उक्त घटनामा Carlos Costa, Armando Alejandro Junior, Mario do la Pena र पाब्लो मोरल्स गरी 4 जनाको मृत्यु भएको थियो। मारिनेहरू क्युबाबाट भागेर अमेरिकामा शरण लिई बसिरहेका नागरिक थिए। उनीहरूले मायामी ब्रदर्स टु रेस्क्यु नामक संस्था गठन गरेर क्युबाबाट समुद्री वा अन्य मार्ग हुँदै भाग्ने मानिसहरूलाई उद्धार र सहयोग गर्ने गर्दथे। क्युबा सरकारले बारम्बार चेतावनी दिँदा पनि विमान आफ्नो आकाशमा पसेकाले सुरक्षित कदम चाल्नु परेको दावी गर्दै आएको थियो। उक्त घटना घट्दा राउल क्यास्ट्रो क्युबाको रक्षा मन्त्री थिए। ऐतिहासिक रूपमा कुनै पनि विदेशी राष्ट्र प्रमुख वा पूर्व नेता अमेरिकाले यसरी आपराधिक मुद्दा चलाउन निकै दुर्लभ मानिन्छ। यस कदमलाई ट्रम्प प्रशासनले क्युबामाथि दबाव बढाउने र पश्चिमी गोलार्धमा अमेरिकी राजधानी राजनीतिक प्रभाव विस्तार गर्ने रणनीतिक प्रयासका रूपमा हेरिएको छ। बुधबार कोस्ट गार्ड एकाडेमीमा आयोजित एक कार्यक्रममा बोल्दै राष्ट्रपति ट्रम्पले हवानाको किनारदेखि पनामा नहरसम्म व्याप्त कानुनीहीनता, अपराध र विदेशी हस्तक्षेपका शक्तिहरूलाई जरैदेखि हटाउने दृढता व्यक्त गरे। यसैबीच मायामीमा सो घटनाका पीडितहरूको सम्झनामा आयोजित एक कार्यक्रममा अमेरिकी कार्यवाहक महान्यायाधिवक्ता टोड ब्लान्चोले क्यास्ट्रो कुनै न कुनै दिन अमेरिकी अदालतमा उपस्थित हुने आशा व्यक्त गरे। क्युबाली अमेरिकी समुदायको बाक्लो उपस्थिति रहेको उक्त कार्यक्रममा के क्यास्ट्रोलाई अमेरिकी सेनाले पक्राउ गर्छ भनी सोधिएको प्रश्नमा उनले भने, पक्राउ पुर्जी जारी भइसकेको छ, त्यसैले उहाँ आफ्नै इच्छाले वा अन्य कुनै माध्यमबाट यहाँ आउनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। यता क्युबाका वर्तमान राष्ट्रपति मिगेल डियाज कनेलले भने सामाजिक सञ्जाल मार्फत यसको तीव्र विरोध गरेका छन्। उनले सन् 1996 को कदम क्युबाको सार्वभौमिकता र क्षेत्रीय सुरक्षाका लागि पूर्णत वैध भएको दावी गर्दै यो अभियोगलाई कानुनी नभएर राजनीतिक चालबाजीको संज्ञा दिएका छन्। अमेरिकाले क्युबामाथि सम्भावित सैन्य कारबाहीका लागि बहाना खोजिरहेको राष्ट्रपति मिगेलको आरोप छ। यसअघि गत जनवरी 3 मा अमेरिकाले भेनेजुएलामा सैन्य कारबाही गरी त्यहाँका राष्ट्रपति निकोलस मदुरोलाई नियन्त्रणमा लिएर अमेरिका पुर्याएको थियो, जहाँ उनीमाथि लागू औषध तस्करीको मुद्दा चलाइएको छ। मदुरो भने आफूमाथिका आरोप अस्वीकार गर्दै आएका छन्। पक्राउ पुर्जी जारी भए पनि क्युबाका क्रान्तिकारी नेता फिडेल क्यास्ट्रोका भाइ राउल क्यास्ट्रो यसै महिनाको सुरुमा क्युबामा सार्वजनिक रूपमा देखिएका थिए। उनी क्युबा बाहिर गएको वा अमेरिकालाई सुपुर्दगी गरिने कुनै सम्भावना नरहेको समाचारमा जनाइएको छ। सन् 1931 मा जन्मिएका राउल दाजु फिडेलसँग मिलेर तत्कालीन अमेरिकी समर्थित तानाशाह फुलगेनिसो बाटिस्टा विरुद्ध हतियारबन्द गुरिल्ला आन्दोलनको नेतृत्व गरेका थिए। क्रान्ति सफल भएपछि फिडेल क्यास्ट्रोले सोभियत सङ्घसँग हात मिलाउँदै अमेरिकी स्वामित्वका उद्योग र सम्पत्तिहरू राष्ट्रियकरण गरे, जसका कारण अमेरिकाले क्युबामाथि दशकौं लामो कडा आर्थिक प्रतिबन्ध लगायो। सन् 1961 को अप्रिलमा अमेरिकाको समर्थनमा झन्डै 1500 क्युबाली निर्वासितहरूले गरेको बे अफ पिग्स आक्रमण सफल पार्न रक्षा मन्त्रीका रूपमा राउलले मुख्य भूमिका खेलेका थिए। सन् 2008मा दाजु फिडेलपछि क्युबाको राष्ट्रपति बनेका राउल सन् 2018मा पदबाट हटे पनि आजसम्म क्युबाली राजनीतिमा पर्दा पछाडिका सबैभन्दा शक्तिशाली नेता मानिन्छन्। मैले यहाँहरू समक्ष अमेरिकाले क्युबाका पूर्व राष्ट्रपति राउल क्यास्ट्रोमाथि जारी गरेको यो पक्राउ पुर्जीका विषयमा जानकारी गराएँ। हाम्रा कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ, कृपया यहाँहरूको प्रतिक्रिया, यहाँहरूको सल्लाह, यहाँहरूको सुझावको हामी सधैँ अपेक्षा पनि गर्दछौँ। हस्।